जय नेपाल, जय नेपाली सेना। तपाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल आर्मी एक्जाम क्र्याकमा। यो भिडियो नेपाली सेनामा जोइन हुन चाहनेहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। बियरिङ र प्री मेडिकलको बारेमा आज डिटेलमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईहरूको सम्पूर्ण डाउट क्लियर हुन्छ। सुरु गरौँ। सबभन्दा पहिला सुरुमा उचाइ, छाती, वजन चेक हुन्छन्। सैन्य पदको लागि पुरुषको उचाइ न्यूनतम 5 फिट 3 इन्च र महिलाको उचाइ न्यूनतम 5 फिट हुनुपर्छ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च, फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छन्। महिलाको त्यो आवश्यकता पर्दैन। वजन न्यूनतम 50 केजी 110 पाउन्ड पुरुषको हुनुपर्छ भने महिलाको वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छन्। ट्रेड फलोवर्सको कुरा गर्ने हो भने पुरुषमा उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्छ, महिलामा उचाइ न्यूनतम 4 फिट 10 इन्च हुनुपर्छ। पुरुषको लागि मात्र छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्छन्। पुरुषको वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ, महिलाको वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छन्। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। शरीरको अङ्गहरू सामान्य भएको हुनुपर्छन्। सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको मान्य हुने छैन। हात खुट्टा लामो छोटो भएको हुन नहुने, खुडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्छ, जिउ कोल्टे परेको हुनु हुँदैन, शरीरमा अस्वाभाविक दागहरू हुनु पर्दैन, रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छाया भएको हुन नहुने, अनुहार र टाउकोमा अस्वाभाविक गठनको टाटो वृत्त मार्क भन्छ जसलाई खत र दाग भएर रूप नै बिग्रिएको हुन नहुने, तर सामान्य ग्रहणको टाटो खत र दाग भएकोलाई लिन सकिन्छ। चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्य क्षमतामा असर नपर्ने भएमा लिन सकिन्छ। आफैले जानी जानी बनाएको खत, अक्षर, नाम वा दाग भएको हुन नहुने, शरीरमा कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सकिन्छ। हात खुट्टा बाङ्गो टिङ्गो भएको हुनु पर्दैन हैन। हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुहिनीको हातको कोण पुरुषको हकमा 5 देखि 10 डिग्री र महिलाको हकमा 5 देखि 15 डिग्री भन्दा बढी हुनु पर्दैन। हात खुट्टाको औँलाहरू जोडिएको तथा खप्टिएको हुनु पर्दैन। हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिने हुनुपर्छ। फ्ल्याट फुट, धेरै चेप्टो पैताला हुन नहुने। यो नयाँ चेन्ज भएको छ, पहिला हटाइदिन्थ्यो हैन, तर अब धेरै चेप्टो छैन भने त्यो फरक पर्दैन। घुँडामा नक्नी हुनु पर्दैन। सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्छन्। बौलिक दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुनु पर्दैन। शरीरमा कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुनु पर्दैन, तर बियरिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउँछ। त्यसपछि बीपी चेक हुन्छ। त्यो बीपी अधिकतम 135 भन्दा बढी हुनु पर्दैन हैन, न्यूनतम 100 भन्दा तल हुनु पर्दैन। बीपी चेक गरिसकेपछि कलर भिजन चेक गर्छ। दाँत नझरेको हुनुपर्छ। दाँत झरेको भएमा फिक्स्ड दाँत लगाएको हुनुपर्ने, तर वृद्धि बाङ्गारा झरेको भएमा लिन सकिने। दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्छन्। अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देखिन हुँदैन। दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने। अगाडिको दाँत 2 mm भन्दा बढी फाटिएको हुनु पर्दैन। सर्ने किसिमको दुबी हुनु भएन। शरीरमा अस्वाभाविक देखिने दुबी हुन नहुने। प्रिभर्सिकुलर नसर्ने किसिमको दुबी भएमा कैफियत महलमा नसर्ने दुबी लेखी निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने र यस्तो प्रकारको दुबीलाई लिन सकिन्छ। कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुनु भएन। धेरै मात्रामा कपाल फुलेको हुनु भएन। टेढो आँखा भएको नहुने। आँखा ठुलो र सानो हुनु पर्दैन हैन, दुवै आँखा आकार समान भएको हुनुपर्नेछ। दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्ने हुनुपर्छ। भकाउने, लठियारो तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्नेछ। नोट: उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्य क्षमतामा असर पर्ने हुन नहुने। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला आर्मी इक्जाम युट्युब च्यानललाई।